प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक रूपमा कमजोर नतिजा बेहोरेपछि केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले भित्र सत्ता सङ्घर्ष नयाँ चरणमा प्रवेश गरेको छ। चुनावी पराजयको औपचारिक समीक्षा नै नगरी पार्टीभित्रै अध्यक्षताको बहिर्गमनबारे बहस सुरु भएको छ। यसले एमाले केवल चुनावमा मात्र होइन, सङ्गठनात्मक रूपमा पनि गम्भीर सङ्कटमा परेको देखाउँछ। संस्थापन इतर समूहले अध्यक्ष ओलीको सम्मानजनक बहिर्गमनको प्रस्ताव अघि सार्दै पुनर्गठनको माग उठाउनु नेतृत्वप्रतिको अविश्वासको औपचारिक अभिव्यक्ति हो। यो बहसको केन्द्रमा चुनावी परिणाम छ, जसले एमालेको जनाधार खस्किएको स्पष्ट देखाएको छ। प्रत्यक्षतर्फ सीमित सिट र समानुपातिक मतमा आएको गिरावटलाई इतर समूहले नेतृत्वको असफलतासँग जोडेको छ। विशेष गरी राजधानी क्षेत्रमा उम्मेद्वारहरूको जमानत जफत हुनु केवल चुनावी हार नभई राजनीतिक सङ्केत भएको व्याख्या भइरहेको छ। यसले पार्टीको पुरानो सशक्त सङ्गठनात्मक संरचना भत्किएको सङ्केत गर्छ। त्यसैले इतर समूह केवल नेतृत्व परिवर्तनमा सीमित छैनन्, उनीहरू समग्र संरचनागत पुनर्गठनको माग गर्दैछन्। उपाध्यक्ष विष्णु पौडेलको सक्रियता यस प्रक्रियामा निर्णायक मानिएको छ। उनी संस्थापन पक्षमै रहे पनि पुनर्गठनको एजेन्डामा जोडिनु शक्ति सन्तुलन परिवर्तनको सङ्केत हो। एमाले जस्तो कडा सङ्गठनात्मक अनुशासन भएको पार्टीमा यस्तो कदम सामान्यतया सहज हुँदैन। पौडेलसँगै गोकर्ण विष्ट, योगेश भट्टराई र सुरेन्द्र पाण्डे जस्ता नेताहरूको झुकावले संस्थापनभित्रै असन्तुष्टि गहिरिएको देखिन्छ। यसले ओलीको परम्परागत शक्ति संरचना कमजोर हुँदै गएको सङ्केत गर्छ। यसैगरी केही नेताहरूले तत्काल हस्ताक्षर अभियान अघि बढाउँदा विग्रह निम्तन सक्ने भन्दै सावधानी अपनाइरहेका छन्। यद्यपि भित्री रूपमा हस्ताक्षर अभियानको तयारीले शक्ति प्रदर्शनको सङ्केत दिइसकेको छ। विशेष महाधिवेशनको विकल्प अघि सार्नु सामान्य प्रक्रिया भन्दा राजनीतिक दबावको औजार हो। एमालेको विधान अनुसार बहुमत प्रतिनिधिको समर्थन जुटे विशेष महाधिवेशन सम्भव छ, तर व्यवहारमा यो प्रक्रिया पार्टी विभाजनतर्फ पनि जान सक्छ। त्यसैले इतर समूहले सुरुवातमै खुला विद्रोह भन्दा सम्मानजनक बहिर्गमनको भाषा प्रयोग गरेको देखिन्छ। यो रणनीतिक रूपमा ओलीलाई स्वैच्छिक राजीनामातर्फ धकेल्ने प्रयास हो। महासचिव शङ्कर पोखरेलको सम्भावित भूमिका यहाँ निर्णायक बन्न सक्छ। उनी यदि पुनर्गठनको पक्षमा खुले भने संस्थापन शक्ति सन्तुलन पूर्ण रूपमा बदलिन सक्छ। एमालेको निर्णय संरचना सचिवालय र केन्द्रीय कमिटीमा केन्द्रित भएकाले त्यहाँ बहुमत परिवर्तन हुनु नेतृत्व परिवर्तनको आधार बन्नेछ। इतर समूहको विश्वास पनि यहीँ केन्द्रित देखिन्छ कि औपचारिक फोरम मार्फत निर्णय गराउन सकिन्छ। यसबीच रामबहादुर थापालाई कार्यवाहक अध्यक्ष बनाइनुले संक्रमणकालीन संकेत दिएको छ। यो व्यवस्थाले एकातिर संगठन सञ्चालनको निरन्तरता दिएको छ भने अर्कातिर स्थायी नेतृत्वबारे अन्यल पनि बढाएको छ। युवा र जनसङ्गठनहरूको भूमिका पनि उल्लेखनीय छ। पार्टी कार्यालयमा धरना, सांकेतिक विरोध र हस्ताक्षर अभियानको तयारी तल्लो तहमा असन्तुष्ट बढेको संकेत दिन्छ। यस्तो दबावले माथिल्लो नेतृत्वलाई निर्णय लिन बाध्य पार्न सक्छ। एमाले जस्तो क्याडर आधारित पार्टीमा तल्लो तहको असन्तुष्टि दीर्घकालीन रूपमा खतरनाक मानिन्छ। त्यसैले पुनर्गठनको माग केवल शीर्ष नेताहरूको एजेन्डा नभई संगठनव्यापी बहस बन्दै गएको छ। यदि नेतृत्व परिवर्तन प्रक्रिया असहमतिका बीच अघि बढ्यो भने पार्टी विभाजनको सम्भावना रहन्छ। नेपालको राजनीतिक इतिहासमा ठूला दलहरू विभाजनपछि कमजोर हुने प्रवृत्ति देखिएको छ। त्यसैले इतर समूहले सावधानी अपनाउँदै औपचारिक प्रक्रिया र सहमति मार्फत अघि बढ्ने रणनीति लिएको देखिन्छ। उनीहरूको लक्ष्य केवल ओलीको बहिर्गमन नभई पार्टीलाई पुनर्जीवित गर्नु हो भन्ने सन्देश दिन खोजिएको छ। अर्कोतर्फ ओली समर्थक धारले अझै खुल्ला प्रतिरोध गरेको छैन। सचिवालय बैठकमा पुनर्गठनको एजेन्डा औपचारिक रूपमा नउठ्नु यसको संकेत हो। यसले देखाउँछ कि सङ्घर्ष अझै भित्री तहमा सीमित छ, तर हस्ताक्षर अभियान औपचारिक रूपमा सुरु भएमा यो सार्वजनिक शक्ति परीक्षणमा परिणत हुनेछ। त्यसपछि एमाले भित्रको विवाद खुला राजनीतिक सङ्घर्षमा बदलिन सक्छ। चुनावी पराजयले सिर्जना गरेको सङ्कटले नेतृत्वको वैधता नै प्रश्नमा पारेको छ। यदि ओलीले समयमै पुनर्गठनको बाटो खोल्ने निर्णय लिए भने पार्टी एकतामै नयाँ संरचना निर्माण हुन सक्छ। तर उनले प्रतिरोध गरेमा विशेष महाधिवेशन र हस्ताक्षर अभियान मार्फत शक्ति परीक्षण अपरिहार्य बन्नेछ।